नमस्कार सम्पूर्णमा, आज फेरि पनि म तपाईहरुको माझ अर्को भिडियो लिएर आइसकेको छु र भिडियोको सुरुवात गर्नुभन्दा अगाडि तपाईहरुलाई के रिमाइन्ड गराउन चाहन्छु भने जुन जेनजीको आन्दोलन भएको थियो त्यो निस्वार्थ रूपमा आन्दोलन भएको थियो र त्यहाँ चाहिँ कुनै पनि सत्ता पल्टाउन भन्दा पनि आफ्नो मागहरू पुरा गराउनको लागि चाहिँ आन्दोलन गरिएको थियो। तर त्यो हुँदै गर्दाखेरि भोलिको दिनमा आफ्नो मागहरू पुरा नहुने भएपछि सत्ता नै पल्टियो र नयाँ सत्ता अथवा नयाँ सरकारले केही गर्ला भन्ने जेनजीहरूले चाहिँ आश राखिरहेका छन्। तर त्यो दिन मेन जुन घटना भयो 76 जना चाहिँ युवाहरू चाहिँ शहीद हुनु पर्दाखेरि चाहिँ त्यहाँ कसको गल्ती थियो र किन गल्ती भयो त्यसको चाहिँ प्रपर निष्कर्ष आइसकेको छैन र त्यो निष्कर्ष निकाल्नुपर्ने काम चाहिँ निष्कर्ष निकालेर कार्यान्वयन गर्नुपर्ने काम चाहिँ कार्की आयोगको थियो र त्यो कार्की आयोग गठन हुँदै गर्दाखेरि कार्की आयोगले चाहिँ प्रतिवेदनहरू तयार गरिसकेको छ, तर त्यो प्रतिवेदन अझै पनि कार्यान्वयनमा हुन सकेको छैन। र यहाँ चाहिँ जेनजीहरूले आजकै दिनमा पनि आन्दोलन गरिरहेका छन्, किनभने त्यो प्रतिवेदन जुन आइसकेको छ त्यसको चाहिँ कार्यान्वयन होस् भनेर। र हेर्ने हो भने आइतबार सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्कीलाई 900 भन्दा बढी पृष्ठको चाहिँ प्रतिवेदन चाहिँ हस्तान्तरण गरिसकेका छन् कार्की आयोगबाट। र आयोगका अध्यक्ष कार्कीले चाहिँ सदस्य विज्ञान राज शर्मा र विश्वेश्वर भण्डारीका साथमा चाहिँ उनले बुझाएका थिए। र प्रतिवेदनमा के छ भन्दाखेरि चाहिँ प्रधानमन्त्री जो केपि शर्मा ओली, पूर्व प्रधानमन्त्री भनौँ, पूर्व प्रधानमन्त्री केपि शर्मा ओली, गृहमन्त्री रमेश लेखक, प्रहरी प्रमुख चन्द्रकुबेर खापुङ सहितका पदाधिकारीहरूलाई चाहिँ फौजदारी कारबाही गर्न सिफारिस गरिएको छ। र आयोगका अनुसार सुरक्षा कमजोरी र दमनका लागि उनीहरू नै जिम्मेवार देखिएका छन् भनेर चाहिँ आयोगले यस्तो खालको चाहिँ निष्कर्ष निकालिसकेको छ। तर भने कार्यान्वयन कहिले हुने त, यहाँ जनताले चाहिँ यसमै प्रश्न उठाइरहेका छन्। र आन्दोलनमा 76 जनाको मृत्यु भयो र 22,013 भन्दा बढी चाहिँ घाइते भए र ठुलो भौतिक क्षति भएको पनि उल्लेख छ। र भविष्यमा यस्ता घटना रोक्न सुशासन सुधारका लागि पनि एउटा कार्की आयोगले चाहिँ सुझाव दिएको छ। र प्रधानमन्त्री सुशीला कार्कीले के भन्नुभएको छ भने यो एउटा महत्त्वपूर्ण प्रतिवेदन हो, म र गृहमन्त्री अध्ययन गरेर मन्त्री परिषदमा पेश गर्छौँ, गल्ती गर्नेलाई कारवाही हुन्छ, दण्डहीनता हुँदैन, निचोड हामीले नै सार्वजनिक गर्छौँ भनेका छन्। तर कहिले हैन, निचोड सार्वजनिक गर्छौँ भन्दै यत्रो महिना बितिसक्यो, एउटा नयाँ सरकार बन्न आँटिसक्यो, अझै पनि प्रतिवेदनको कार्यान्वयन हुन सकेको छैन। र यहाँ आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले के भने भन्दाखेरि बिना पूर्वाग्रह जे देख्यौँ त्यही लेखेका छौँ, कार्यान्वयन भए देशले न्याय पाउँछ। प्रवक्ता विज्ञानराज शर्माले पनि त्यसमा के थपे भन्दाखेरि अब कारबाही गर्ने जिम्मा सरकारको हो भनेका छन्। अब नयाँ सरकार नबनिकन यो चाहिँ केही पनि होला जस्तो देखिएको छैन र नयाँ सरकार बन्नुभन्दा अगाडि चाहिँ यो कार्यान्वयन पनि होला जस्तो देखिएको छैन, किनभने जो प्रवक्ता छन् उनले नै यो खालको चाहिँ आफ्नो एन्सर दिँदाखेरि चाहिँ के बुझ्यो भन्दाखेरि नयाँ सरकारले कारवाही गर्छ भनेको चाहिँ नयाँ सरकार नआइकन केही पनि होला जस्तो देखिएको छैन। र भोलिको दिनमा नयाँ सरकार आउँदै गर्दाखेरि कति कुराहरू चाहिँ जुन प्रतिवेदनमा छ त्यहाँ तलमाथि होला कि नहोला हैन, यहाँ प्रश्न उठ्न सक्छ। किनकि जो जो अहिले अब सरकारमा आउँदैछन् हैन, पुराना दल होलान् नयाँ दल होलान् आउँदैछन्, उनीहरूले पनि भोलिको दिनमा चाहिँ आफ्नो कमी कमजोरीहरू अथवा गल्तीहरू पनि त्यहाँ थपघट होला कि नहोला, यहाँ पनि जेनजीहरूले चाहिँ प्रश्न उठाइरहेका छन्। त्यो हुँदा चाहिँ सकभर यो नयाँ सरकार बन्नुभन्दा नै अगाडि यो प्रतिवेदनको चाहिँ कार्यान्वयन हुँदाखेरि चाहिँ राम्रो हुन्थ्यो भन्ने कतिले चाहिँ सुझाव पनि दिइरहेका देखिन्छ। यो हेर्ने हो भने चाहिँ असोज 5 मै गठन भएको आयोग हो। यत्रो महिना बितिसक्दा जुन आयोग गठन भएको छ तीन तीनचोटि चाहिँ म्याद थपेर प्रतिवेदन चाहिँ तयार पारिएको छ, तर यसको कार्यान्वयन भने अझै पनि हुने जस्तो देखिएको छैन। र यो प्रतिवेदन कार्यान्वयनका लागि दबाब बढिरहेको छ भने जो पूर्व प्रधानमन्त्री ओली पक्षले पनि पूर्ण रूपमा अस्वीकार गरेका छन्। अब अस्वीकार त गर्ने नै भए, किनकि उनीहरूको पक्षमा रहेको छैन प्रतिवेदन, उनीहरू नै कारवाहीको दायरामा पर्ने जस्तो देखिसकेको छ र भोलिको दिनमा कारवाही पनि पक्कै होला भन्ने चाहिँ जनताहरूले पनि त्यो हिसाबले चाहिँ आश गरिरहेका छन्। र सरकारले चाँडै मन्त्री परिषद बैठकमा छलफल गर्ने तयारी गरेको छ र आज पनि मन्त्री परिषदको चाहिँ बैठक बसेको थियो, त्यसमा के भयो हैन आज यस भिडियोमा रहेको छैन, तर भोलिको दिनमा चाहिँ तपाईहरुलाई त्यो पनि अपडेट आउने नै छ यदि कार्की आयोगको बारेमा प्रतिवेदनको बारेमा केही कुराहरू उठेको छ भने। र आजको लागि भिडियो यति नै रहेको छ। यस्तै खालको भिडियोहरू तपाईहरु छुटाउन चाहनुहुन्न भने लाइक सेयर सब्स्क्राइब पनि गर्नुहोला। जय नेपाल।